जिब्रो चिप्लिनु के भन्ने यसलाई? Have a tongue slip. फेरि भन्छु बिस्तारै, have a tongue slip. जस्तै ओहो जिब्रो चिप्लो मेरो त भन्छौ नि, I had a tongue slip भन्ने अङ्ग्रेजीमा। कस्तो सजिलो रहेछ। अझै एकपटक, have a tongue slip. पेटभरि खानु अङ्ग्रेजीमा भन्नको लागि eat till you are full अथवा eat your fill, जुन भने पनि भयो। जस्तै कतै पार्टीमा जानुभएको छ, पार्टी जसले गरिरहेको छ उसले पेटभरि खानु, eat your fill भन्न सक्छ। म फेरि भन्छु है, दुवै म अझै दुई दुईचोटि दोहोऱ्याउँछु। Eat your fill, eat your fill अथवा eat till you are full, eat till you are full. जति सक्दो छिटो अङ्ग्रेजीमा भन्नको लागि as soon as possible अथवा as fast as you can. जस्तै केही कुरा जति सक्दो चाँडो गर भन्नको लागि do it as soon as possible पनि भन्न मिल्यो, do it as fast as you can पनि भन्न मिल्यो है। त्यसैले as soon as possible अथवा as fast as you can. हावा कुरा गर्नु अङ्ग्रेजीमा talk nonsense. जस्तै भएको नभएको कुरा गर्छन्, हावा कुरा गर्छन् नि, त्यसो बेला talk nonsense. सही उच्चारण ध्यान दिनुहोला, nonsense, nonsense होइन, nonsense। से आवाज होइन, स आवाज मात्रै। त्यसैले nonsense, talk nonsense. गफ दिनु अथवा गफ लाउनु अथवा ठुलो कुरा गर्नु अङ्ग्रेजीमा boast, B-O-A-S-T, boast. फेरि भन्छु boast. अब स्थगित गर्नुलाई हामी अङ्ग्रेजीमा भन्छौँ postpone. फेरि भन्छु म postpone, P-O-S-T-P-O-N-E, postpone. बकबक गर्नुलाई के भन्ने अङ्ग्रेजीमा? Blabber अथवा chatter, B-L-A-B-B-E-R, blabber अथवा C-H-A-T-T-E-R, chatter. Blabber पनि भने भयो, chatter पनि भन्दा भयो। अब यो साह्रै रमाइलो र साह्रै प्रयोग हुने पनि हेरौँ। झारो टार्नु, ध्यान दिनुहोला, go through the motions. फेरि भन्छु है म, go through the motions, go through the motions. झारो टार्नुलाई त्यो पो भन्दो रहेछ। खुट्टा तान्नु अङ्ग्रेजीमा drag someone down, drag someone down. कसैलाई मुख सम्हाल्नु भन्नको लागि अङ्ग्रेजीमा भन्न सकिन्छ watch your mouth. फेरि भन्छु watch your mouth. एक गधा कसरी भन्ने कसैलाई अब यो अंग्रेजीमा? सिकी त रहनु पर्यो नि, प्रयोग गर्नु नपरे पनि। You moron अथवा you donkey. फेरि भन्छु है, you moron, you moron, M-O-R-O-N, moron, you moron अथवा you donkey, you donkey. ए गधालाई त के भन्न मिल्दो रहेछ? You moron पनि भन्न मिल्दो रहेछ, you donkey पनि भन्न मिल्दो रहेछ। अब मलाई साह्रै रमाइलो लाग्ने यो हेरौँ त, ढिला आयो कडा आयो अथवा ढिलो आयो तर कडा आयो। यसलाई अब के भन्ने होला अंग्रेजीमा? सँगसँगै दोहोऱ्याउनु होला है, अलि लामो छ। It came late, but it came with a bang. यही कुरालाई म अब टुक्राएर भन्छु है त। ढिलो आयो भन्नलाई it came late, त्यति मात्रै। It came late ले ढिलो आयो भन्ने जनायो। र कडा आयो, it came with a bang. It came with a bang. Come with a bang भनेको कडा आउनु। र अब दुईटैलाई जोड्दा ढिला आयो तर कडा आयो अथवा ढिला आयो कडा आयो भन्नलाई it came late but it came with a bang. अझै एकपटक बिस्तारै भन्छु, it came late but it came with a bang. नाग्नु, to step over. के चाहिँ नाग्नु त? डोरी नाग्नु। To step over the rope. बार वा पर्खाल नाग्नु चाहिँ हुन्छ to jump over अथवा jump across the fence or wall. प्रत्यक्ष, direct अथवा face to face अथवा straight. सीधा सम्पर्क, a direct contact. अब कहिलेकाहीँ भन्छौँ नि हामी फेस टु फेस कन्भर्सेसन, प्रत्यक्ष कुराकानी, त्यस्तै नै हो। अब अर्कोमा जाउँ हामी, प्रत्येक, each अथवा every. प्रत्येक मान्छेसँग, with each and every person. प्रथा, प्रथालाई हामी अंग्रेजीमा भन्छौँ कस्टम। प्रभात, मर्निङ अथवा डन। यसलाई अब हामी प्रयोग गरौँ शुभ प्रभात, गुड मर्निङ। प्रभातकाल के हो? The morning time. प्रभातकालीन कार्यक्रम, the morning program. सजिलो अब यो बुवा, ड्याड अथवा फादर। गुनकेसरी फूल, ड्याफोडिल, ड्याफोडिल, ड्याफोडिल। दैनिक, डेली। क्षति अथवा हानि, ड्यामेज, D-A-M-A-G-E, damage. विपत्ति के हो? Disaster, D-I-S-A-S-T-E-R, disaster. अनुशासन, discipline, D-I-S-C-I-P-L-I-N-E, discipline. दोहोरो अथवा दोब्बर, डबल। अब हुन्छ नि शङ्का अथवा सन्देह गर्नु, डाउट। तल अथवा तलतिर अथवा मुनि, डाउन।
हल्का निन्द्रामा पर्नु के भन्ने? डोज। दर्जन, दर्जन अथवा 12वटा चिजको एक समूह। इङ्ग्लिसमा डजन, D-O-Z-E-N, dozen. घिसार्नु अथवा तान्नु, ड्र्याग। नाली, नाली अथवा ढललाई के भन्ने? ड्रेन। नाटक, ड्रामा। दराज, ड्रोर। सपना अथवा कल्पना, अंग्रेजीमा भन्दा ड्रीम। चुहुनु अथवा खसाल्नु, ड्रप। औषधि अथवा लागु औषध, ड्रग। हामी भन्छौँ नि सुक्खा, अंग्रेजीमा ड्राई। चाँडै, अर्ली। कमाउनु अथवा प्राप्त गर्नु अथवा हासिल गर्नु, earn, E-A-R-N, earn. Top अथवा जुन कानमा लाउने चिज हुन्छ, इयरिङ। पृथ्वी, अर्थ। कुइनोलाई के भन्ने अंग्रेजीमा? एल्बो। जेठो अथवा उमेरमा ठुलो, अंग्रेजीमा एल्डर। आनन्द लिनु, एन्जोय। प्रवेशद्वार, एन्ट्री। खराब अथवा दुष्ट, इभल। बाहेकलाई हामी भन्छौँ एक्सेप्ट, E-X-C-E-P-T, except. Accept नभन्नुहोला, एक्सेप्ट। विस्तार, एक्सटेन्सन, एक्सटेन्सन। बाहिरीपट्टिको, एक्सटेरियर, एक्सटेरियर। त्यसो हो भने भित्रपट्टिकोलाई चाहिँ के भन्छौँ? इन्टेरियर। बुझ्नुभयो नि हैन? बाहिरपट्टिको चाहिँ एक्सटेरियर। असत्य अथवा झुटोपन, फल्सहुड। प्रसिद्धि अथवा ख्याति, फेम, F-A-M-E, fame. राम्रोसँग चिनेको अथवा परिचित, familiars, familiars, familiars. अकासिदो, अंग्रेजीमा स्काई रकेटिङ। फेरि भन्छु, स्काई रकेटिङ, स्काई रकेटिङ। अब हामी भन्छौँ नि अकासिदो मूल्य, अंग्रेजीमा हुन्छ a soaring price, a soaring price. अकुत के भन्ने अंग्रेजीमा? Immeasurable. सँगसँगै दोहोर्याउनुहोला, immeasurable, I-M-M-E-A-S-U-R-A-B-L-E, immeasurable. जिब्रो चिप्लिनु के भन्ने यसलाई? Have a tongue slip. फेरि भन्छु बिस्तारै, have a tongue slip. जस्तै ओहो जिब्रो चिप्लो मेरो त भन्छौ नि, I had a tongue slip भन्ने अंग्रेजीमा। कस्तो सजिलो रहेछ। अझै एकपटक, have a tongue slip. पेटभरि खानु अंग्रेजीमा भन्नको लागि eat till you are full अथवा eat your fill, जुन भने पनि भयो। जस्तै कतै पार्टीमा जानुभएको छ, पार्टी जसले गरिरहेको छ उसले पेटभरि खानु, eat your fill भन्न सक्छ। म फेरि भन्छु है, दुवै म अझै दुई दुईचोटि दोहोऱ्याउँछु। Eat your fill, Eat your fill अथवा eat till you are full. Eat till you are full. जति सक्दो छिटो अंग्रेजीमा भन्नको लागि as soon as possible अथवा as fast as you can. जस्तै केही कुरा जति सक्दो चाँडो गर भन्नको लागि do it as soon as possible पनि भन्न मिल्यो, do it as fast as you can पनि भन्न मिल्यो है। त्यसैले as soon as possible अथवा as fast as you can. हावा कुरा गर्नु अंग्रेजीमा talk nonsense. जस्तै भएको नभएको कुरा गर्छन्, हावा कुरा गर्छन् नि, त्यसो बेला talk nonsense. सही उच्चारण ध्यान दिनुहोला, nonsense, nonsense होइन, nonsense. से आवाज होइन, स आवाज मात्रै, त्यसैले nonsense, talk nonsense. गफ दिनु अथवा गफ लाउनु अथवा ठुलो कुरा गर्नु अंग्रेजीमा boast, B-O-A-S-T, boast. फेरि भन्छु boast. अब स्थगित गर्नुलाई हामी अंग्रेजीमा भन्छौँ postpone. फेरि भन्छु म postpone, P-O-S-T-P-O-N-E, postpone. बकबक गर्नुलाई के भन्ने अंग्रेजीमा? Blabber अथवा chatter, B-L-A-B-B-E-R, blabber अथवा C-H-A-T-T-E-R, chatter. Blabber पनि भने भयो, chatter पनि भन्दा भयो। अब यो साह्रै रमाइलो र साह्रै प्रयोग हुने पनि हेरौँ। झारो टार्नु, ध्यान दिनुहोला, go through the motions. फेरि भन्छु है म, go through the motions. Go through the motions. झारो टार्नुलाई त्यो पो भन्दो रहेछ। खुट्टा तान्नु अंग्रेजीमा drag someone down. Drag someone down. कसैलाई मुख सम्हाल्नु भन्नको लागि अंग्रेजीमा भन्न सकिन्छ watch your mouth. फेरि भन्छु watch your mouth. एक गधा कसरी भन्ने कसैलाई अब यो अंग्रेजीमा सिकी त रहनु पर्यो नि, प्रयोग गर्नु नपरे पनि। You moron अथवा you donkey. फेरि भन्छु है, you moron, you moron, M-O-R-O-N, moron, you moron अथवा you donkey, you donkey. ए गधालाई त के भन्न मिल्दो रहेछ? You moron पनि भन्न मिल्दो रहेछ, you donkey पनि भन्न मिल्दो रहेछ। अब मलाई साह्रै रमाइलो लाग्ने यो हेरौँ त, ढिला आयो कडा आयो अथवा ढिलो आयो तर कडा आयो। यसलाई अब के भन्ने होला अंग्रेजीमा? सँगसँगै दोहोऱ्याउनु होला है, अलि लामो छ। It came late, but it came with a bang. यही कुरालाई म अब टुक्राएर भन्छु है त।
ढिलो आयो भन्नलाई it came late, त्यति मात्रै। It came late ले ढिलो आयो भन्ने जनायो। र कडा आयो, it came with a bang. It came with a bang. Come with a bang भनेको कडा आउनु। र अब दुईटैलाई जोड्दा ढिला आयो तर कडा आयो अथवा ढिला आयो कडा आयो भन्नलाई it came late but it came with a bang. अझै एकपटक बिस्तारै भन्छु, it came late but it came with a bang. नाग्नु, to step over. के चाहिँ नाग्नु त? डोरी नाग्नु। To step over the rope. बार वा पर्खाल नाग्नु चाहिँ हुन्छ to jump over अथवा jump across the fence or wall. प्रत्यक्ष, direct अथवा face to face अथवा straight. सीधा सम्पर्क, a direct contact. अब कहिलेकाहीँ भन्छौँ नि हामी फेस टु फेस कन्भर्सेसन, प्रत्यक्ष कुराकानी, त्यस्तै नै हो। अब अर्कोमा जाउँ हामी, प्रत्येक, each अथवा every। प्रत्येक मान्छेसँग, with each and every person. प्रथा, प्रथालाई हामी अंग्रेजीमा भन्छौँ कस्टम। प्रभात, मर्निङ अथवा डन। यसलाई अब हामी प्रयोग गरौँ शुभ प्रभात, गुड मर्निङ। प्रभातकाल के हो? The morning time. प्रभातकालीन कार्यक्रम, the morning program. सजिलो अब यो बुवा, ड्याड अथवा फादर। गुनकेसरी फूल, ड्याफोडिल, ड्याफोडिल, ड्याफोडिल। दैनिक, डेली। क्षति अथवा हानि, ड्यामेज, D-A-M-A-G-E, damage. विपत्ति के हो? Disaster, D-I-S-A-S-T-E-R, disaster. अनुशासन, discipline, D-I-S-C-I-P-L-I-N-E, discipline. दोहोरो अथवा दोब्बर, डबल। अब हुन्छ नि शङ्का अथवा सन्देह गर्नु, डाउट। तल अथवा तलतिर अथवा मुनि, डाउन। हल्का निन्द्रामा पर्नु के भन्ने? डोज। दर्जन, दर्जन अथवा 12वटा चीजको एक समूह, इङ्ग्लिसमा डजन, D-O-Z-E-N, dozen. घिसार्नु अथवा तान्नु, ड्र्याग। नाली, नाली अथवा ढललाई के भन्ने? ड्रेन। नाटक, ड्रामा। दराज, ड्रोर। सपना अथवा कल्पना, अंग्रेजीमा भन्दा ड्रीम। चुहुनु अथवा खसाल्नु, ड्रप। औषधि अथवा लागु औषध, ड्रग। हामी भन्छौँ नि सुक्खा, अंग्रेजीमा ड्राई। चाँडै, Early. कमाउनु अथवा प्राप्त गर्नु अथवा हासिल गर्नु, earn, E-A-R-N, earn. Top अथवा जुन कानमा लाउने चिज हुन्छ, earring. पृथ्वी, earth. कुइनोलाई के भन्ने अंग्रेजीमा? Elbow. जेठो अथवा उमेरमा ठुलो, अंग्रेजीमा elder. आनन्द लिनु, enjoy. प्रवेशद्वार, entry. खराब अथवा दुष्ट, evil. बाहेकलाई हामी भन्छौँ except, E-X-C-E-P-T, except. Accept नभन्नुहोला, except. विस्तार, extension, extension. बाहिरीपट्टिको, exterior, exterior. त्यसो हो भने भित्रपट्टिकोलाई चाहिँ के भन्छौँ? Interior. बुझ्नुभयो नि हैन? बाहिरपट्टिको चाहिँ exterior. असत्य अथवा झुटोपन, falsehood. प्रसिद्धि अथवा ख्याति, fame, F-A-M-E, fame. राम्रोसँग चिनेको अथवा परिचित, familiars, familiars, familiars. अकासिदो, अंग्रेजीमा skyrocketing. फेरि भन्छु, skyrocketing, skyrocketing. अब हामी भन्छौँ नि अकासिदो मूल्य, अंग्रेजीमा हुन्छ a soaring price, a soaring price. अकुत के भन्ने अंग्रेजीमा? Immeasurable. सँगसँगै दोहोर्याउनुहोला, immeasurable, I-M-M-E-A-S-U-R-A-B-L-E, immeasurable. जिब्रो चिप्लिनु के भन्ने यसलाई? Have a tongue slip. फेरि भन्छु बिस्तारै, have a tongue slip. जस्तै ओहो जिब्रो चिप्लो मेरो त भन्छौ नि, I had a tongue slip भन्ने अंग्रेजीमा। कस्तो सजिलो रहेछ। अझै एकपटक, have a tongue slip. पेटभरि खानु अंग्रेजीमा भन्नको लागि eat till you are full अथवा eat your fill, जुन भने पनि भयो। जस्तै कतै पार्टीमा जानुभएको छ, पार्टी जसले गरिरहेको छ उसले पेटभरि खानु, eat your fill भन्न सक्छ। म फेरि भन्छु है, दुवै म अझै दुई दुईचोटि दोहोऱ्याउँछु। Eat your fill, eat your fill अथवा eat till you are full, eat till you are full. जति सक्दो छिटो अंग्रेजीमा भन्नको लागि as soon as possible अथवा as fast as you can. जस्तै केही कुरा जति सक्दो चाँडो गर भन्नको लागि do it as soon as possible पनि भन्न मिल्यो, do it as fast as you can पनि भन्न मिल्यो है। त्यसैले as soon as possible अथवा as fast as you can. हावा कुरा गर्नु अंग्रेजीमा talk Nonsense. जस्तै भएको नभएको कुरा गर्छन्, हावा कुरा गर्छन् नि, त्यसो बेला talk nonsense. सही उच्चारण ध्यान दिनुहोला, nonsense, nonsense होइन, nonsense. से आवाज होइन, स आवाज मात्रै, त्यसैले nonsense. Talk nonsense. गफ दिनु अथवा गफ लाउनु अथवा ठुलो कुरा गर्नु, अंग्रेजीमा boast, B-O-A-S-T, boast. फेरि भन्छु, boast. अब स्थगित गर्नुलाई हामी अंग्रेजीमा भन्छौँ postpone. फेरि भन्छु म, postpone, P-O-S-T-P-O-N-E, postpone. बकबक गर्नुलाई के भन्ने अंग्रेजीमा? Blabber अथवा chatter, B-L-A-B-B-E-R, blabber अथवा C-H-A-T-T-E-R, chatter. Blabber पनि भने भयो, chatter पनि भन्दा भयो। अब यो साह्रै रमाइलो र साह्रै प्रयोग हुने पनि हेरौँ। झारो टार्नु, ध्यान दिनुहोला, go through the motions. फेरि भन्छु है म, go through the motions. Go through the motions. झारो टार्नुलाई त्यो पो भन्दो रहेछ। खुट्टा तान्नु, अंग्रेजीमा drag someone down. Drag someone down. कसैलाई मुख सम्हाल्नु भन्नको लागि अंग्रेजीमा भन्न सकिन्छ watch your mouth. फेरि भन्छु, watch your mouth. एक गधा कसरी भन्ने कसैलाई अब यो अंग्रेजीमा सिकी त रहनु पर्यो नि, प्रयोग गर्नु नपरे पनि। You moron अथवा you donkey. फेरि भन्छु है, you moron, you moron, M-O-R-O-N, moron, you moron अथवा you donkey, you donkey. ए गधालाई त के भन्न मिल्दो रहेछ? You moron पनि भन्न मिल्दो रहेछ, you donkey पनि भन्न मिल्दो रहेछ। अब मलाई साह्रै रमाइलो लाग्ने यो हेरौँ त, ढिला आयो कडा आयो अथवा ढिलो आयो तर कडा आयो। यसलाई अब के भन्ने होला अंग्रेजीमा? सँगसँगै दोहोऱ्याउनु होला है, अलि लामो छ। It came late, but it came with a bang. यही कुरालाई म अब टुक्राएर भन्छु है त। ढिलो आयो भन्नलाई it came late, त्यति मात्रै। It came late ले ढिलो आयो भन्ने जनायो। र कडा आयो, it came with a bang. It came with a bang. Come with a bang भनेको कडा आउनु। र अब दुईटैलाई जोड्दा ढिला आयो तर कडा आयो अथवा ढिला आयो कडा आयो भन्नलाई it came late but it came with a bang. अझै एकपटक बिस्तारै भन्छु, it came late but it came with a bang. नाग्नु, to step over. के चाहिँ नाग्नु त? डोरी नाग्नु। To step over the rope.
बार वा पर्खाल नाग्नु चाहिँ हुन्छ to jump over अथवा jump across the fence or wall. प्रत्यक्ष, direct अथवा face to face अथवा straight. सीधा सम्पर्क, a direct contact. अब कहिलेकाहीँ भन्छौँ नि हामी फेस टु फेस कन्भर्सेसन, प्रत्यक्ष कुराकानी, त्यस्तै नै हो। अब अर्कोमा जाउँ हामी, प्रत्येक, each अथवा every. प्रत्येक मान्छेसँग, with each and every person. प्रथा, प्रथालाई हामी अंग्रेजीमा भन्छौँ कस्टम। प्रभात, मर्निङ अथवा डन। यसलाई अब हामी प्रयोग गरौँ शुभ प्रभात, गुड मर्निङ। प्रभातकाल के हो? The morning time. प्रभातकालीन कार्यक्रम, the morning program. सजिलो अब यो बुवा, ड्याड अथवा फादर। गुनकेसरी फूल, ड्याफोडिल, ड्याफोडिल, ड्याफोडिल। दैनिक, डेली। क्षति अथवा हानि, ड्यामेज, D-A-M-A-G-E, damage. विपत्ति के हो? Disaster, D-I-S-A-S-T-E-R, disaster. अनुशासन, discipline, D-I-S-C-I-P-L-I-N-E, discipline. दोहोरो अथवा दोब्बर, डबल। अब हुन्छ नि शङ्का अथवा सन्देह गर्नु, डाउट। तल अथवा तलतिर अथवा मुनि, डाउन। हल्का निन्द्रामा पर्नु के भन्ने? डोज। दर्जन, दर्जन अथवा 12वटा चीजको एक समूह, इंग्लिशमा डजन, D-O-Z-E-N, dozen. घिसार्नु अथवा तान्नु, ड्र्याग। नाली, नाली अथवा ढललाई के भन्ने? ड्रेन। नाटक, ड्रामा। दराज, ड्रोर। सपना अथवा कल्पना, अंग्रेजीमा भन्दा ड्रीम। चुहुनु अथवा खसाल्नु, ड्रप। औषधि अथवा लागू औषध, ड्रग। हामी भन्छौँ नि सुक्खा, अंग्रेजीमा ड्राई। चाँडै, अर्ली। कमाउनु अथवा प्राप्त गर्नु अथवा हासिल गर्नु, earn, E-A-R-N, earn. Top अथवा जुन कानमा लाउने चिज हुन्छ, इयरिङ। पृथ्वी, अर्थ। कुइनोलाई के भन्ने अंग्रेजीमा? एल्बो। जेठो अथवा उमेरमा ठुलो, अंग्रेजीमा एल्डर। आनन्द लिनु, एन्जोय। प्रवेशद्वार, एन्ट्री। खराब अथवा दुष्ट, इभल। बाहेकलाई हामी भन्छौँ एक्सेप्ट, E-X-C-E-P-T, except. Accept नभन्नुहोला, एक्सेप्ट।
विस्तार, एक्सटेन्सन, एक्सटेन्सन। बाहिरीपट्टिको एक्सटेरियर, एक्सटेरियर। त्यसो हो भने भित्रपट्टिकोलाई चाहिँ के भन्छौँ? इन्टेरियर। बुझ्नुभयो नि हैन? बाहिरपट्टिको चाहिँ एक्सटेरियर। असत्य अथवा झुटोपन, फल्सहुड। प्रसिद्धि अथवा ख्याति, फेम, F-A-M-E, fame. राम्रोसँग चिनेको अथवा परिचित, familiars, familiars, familiars। अकासिदो अंग्रेजीमा स्काइरकेटिङ। फेरि भन्छु स्काइरकेटिङ, स्काइरकेटिङ। अब हामी भन्छौँ नि अकासिदो मूल्य, अंग्रेजीमा हुन्छ a soaring price, a soaring price। अकुत के भन्ने अंग्रेजीमा? Immeasurable। सँगसँगै दोहोर्याउनुहोला, immeasurable, I-M-M-E-A-S-U-R-A-B-L-E, immeasurable। जिब्रो चिप्लिनु के भन्ने यसलाई? Have a tongue slip। फेरि भन्छु बिस्तारै, have a tongue slip। जस्तै ओहो जिब्रो चिप्लो मेरो त भन्छौ नि, I had a tongue slip भन्ने अंग्रेजीमा। कस्तो सजिलो रहेछ। अझै एकपटक, have a tongue slip। पेटभरि खानु अंग्रेजीमा भन्नको लागि eat till you are full अथवा eat your fill, जुन भने पनि भयो। जस्तै कतै पार्टीमा जानुभएको छ, पार्टी जसले गरिरहेको छ उसले पेटभरि खानु, eat your fill भन्न सक्छ। म फेरि भन्छु है, दुवै म अझै दुई दुईचोटि दोहोऱ्याउँछु। Eat your fill, eat your fill अथवा eat till you are full, eat till you are full। जति सक्दो छिटो अंग्रेजीमा भन्नको लागि as soon as possible अथवा as fast as you can। जस्तै केही कुरा जति सक्दो चाँडो गर भन्नको लागि do it as soon as possible पनि भन्न मिल्यो, do it as fast as you can पनि भन्न मिल्यो है। त्यसैले as soon as possible अथवा as fast as you can। हावा कुरा गर्नु अंग्रेजीमा talk nonsense। जस्तै भएको नभएको कुरा गर्छन्, हावा कुरा गर्छन् नि, त्यसो बेला talk nonsense। सही उच्चारण ध्यान दिनुहोला, nonsense, nonsense होइन, nonsense। से आवाज होइन, स आवाज मात्रै। त्यसैले nonsense, talk nonsense। गफ दिनु अथवा गफ लाउनु अथवा ठुलो कुरा गर्नु अंग्रेजीमा boast, B-O-A-S-T, boast। फेरि भन्छु boast। अब स्थगित गर्नुलाई हामी अंग्रेजीमा भन्छौँ postpone। फेरि भन्छु म postpone, P-O-S-T-P-O-N-E, postpone।
बकबक गर्नुलाई के भन्ने अंग्रेजीमा? ब्ल्याबर अथवा च्याटर। BLABBER, blabber अथवा CHATTER, chatter. Blabber पनि भने भयो, च्याटर पनि भन्दा भयो। अब यो साह्रै रमाइलो र साह्रै प्रयोग हुने पनि हेरौँ। झारो टार्नु। ध्यान दिनुहोला, go through the motions. फेरि भन्छु है म, go through the motions. Go through the motions. झारो टार्नुलाई त्यो पो भन्दो रहेछ। खुट्टा तान्नु अंग्रेजीमा drag someone down. Drag someone down. कसैलाई मुख सम्हाल्नु भन्नको लागि अंग्रेजीमा भन्न सकिन्छ watch your mouth. फेरि भन्छु, watch your mouth. एक गधा कसरी भन्ने कसैलाई अब यो अंग्रेजीमा सिकि त रहनु पर्यो नि, प्रयोग गर्नु नपरे पनि। You moron अथवा you donkey. फेरि भन्छु है, you moron, you moron, M-O-R-O-N, moron, you moron अथवा you donkey, you donkey. ए गधालाई त के भन्न मिल्दो रहेछ? You moron पनि भन्न मिल्दो रहेछ, you donkey पनि भन्न मिल्दो रहेछ। अब मलाई साह्रै रमाइलो लाग्ने यो हेरौँ त, ढिला आयो कडा आयो अथवा ढिलो आयो तर कडा आयो। यसलाई अब के भन्ने होला अंग्रेजीमा? सँगसँगै दोहोऱ्याउनु होला है, अलि लामो छ। It came late, but it came with a bang. यही कुरालाई म अब टुक्राएर भन्छु है त। ढिलो आयो भन्नलाई it came late, त्यति मात्रै। It came late ले ढिलो आयो भन्ने जनायो। र कडा आयो, it came with a bang. It came with a bang. Come with a bang भनेको कडा आउनु। र अब दुईटैलाई जोड्दा ढिला आयो तर कडा आयो अथवा ढिला आयो कडा आयो भन्नलाई it came late but it came with a bang. अझै एकपटक बिस्तारै भन्छु, it came late but it came with a bang. नाग्नु, to step over. के चाहिँ नाग्नु त? डोरी नाग्नु। To step over the rope. बार वा पर्खाल नाग्नु चाहिँ हुन्छ to jump over अथवा jump across the fence or wall. प्रत्यक्ष, direct अथवा face to face अथवा straight. सीधा सम्पर्क, a direct contact. अब कहिलेकाहीँ भन्छौँ नि हामी फेस टु फेस कन्भर्सेसन, प्रत्यक्ष कुराकानी, त्यस्तै नै हो। अब अर्कोमा जाउँ हामी, प्रत्येक, each अथवा every। प्रत्येक मान्छेसँग, with each and every person. प्रथा, प्रथालाई हामी अंग्रेजीमा भन्छौँ कस्टम। प्रभात, मर्निङ अथवा डन। यसलाई अब हामी प्रयोग गरौँ शुभ प्रभात, गुड मर्निङ।
प्रभातकाल के हो? The morning time. प्रभातकालीन कार्यक्रम, the morning program. सजिलो अब यो बुवा, ड्याड अथवा फादर। गुनकेसरी फूल, ड्याफोडिल, ड्याफोडिल, ड्याफोडिल। दैनिक, डेली। क्षति अथवा हानि, ड्यामेज, D-A-M-A-G-E, damage. विपत्ति के हो? Disaster, D-I-S-A-S-T-E-R, disaster. अनुशासन, discipline, D-I-S-C-I-P-L-I-N-E, discipline. दोहोरो अथवा दोब्बर, डबल। अब हुन्छ नि शङ्का अथवा सन्देह गर्नु, डाउट। तल अथवा तलतिर अथवा मुनि, डाउन। हल्का निन्द्रामा पर्नु के भन्ने? डोज। दर्जन, दर्जन अथवा 12वटा चिजको एक समूह, इङ्ग्लिसमा डजन, D-O-Z-E-N, dozen. घिसार्नु अथवा तान्नु, ड्र्याग। नाली, नाली अथवा ढललाई के भन्ने? ड्रेन। नाटक, ड्रामा। दराज, ड्रोर। सपना अथवा कल्पना, अंग्रेजीमा भन्दा ड्रीम। चुहुनु अथवा खसाल्नु, ड्रप। औषधि अथवा लागु औषध, ड्रग। हामी भन्छौँ नि सुक्खा, अंग्रेजीमा ड्राई। चाँडै, अर्ली। कमाउनु अथवा प्राप्त गर्नु अथवा हासिल गर्नु, अर्न, E-A-R-N, earn. Top अथवा जुन कानमा लाउने चिज हुन्छ, इयरिङ। पृथ्वी, अर्थ। कुइनोलाई के भन्ने अंग्रेजीमा? एल्बो। जेठो अथवा उमेरमा ठुलो, अंग्रेजीमा एल्डर। आनन्द लिनु, एन्जोय। प्रवेशद्वार, एन्ट्री। खराब अथवा दुष्ट, इभल। बाहेकलाई हामी भन्छौँ एक्सेप्ट, E-XCEPT, except. Accept नभन्नुहोला, एक्सेप्ट। विस्तार, एक्सटेन्सन, एक्सटेन्सन। बाहिरीपट्टिको, एक्सटेरियर, एक्सटेरियर। त्यसो हो भने भित्रपट्टिकोलाई चाहिँ के भन्छौँ? इन्टेरियर। बुझ्नुभयो नि हैन? बाहिरपट्टिको चाहिँ एक्सटेरियर। असत्य अथवा झुटोपन, फल्सहुड। प्रसिद्धि अथवा ख्याति, फेम, F-A-M-E, fame. राम्रोसँग चिनेको अथवा परिचित, familiars, familiars, familiars. अकासिदो, अंग्रेजीमा स्काई रकेटिङ। फेरि भन्छु, स्काई रकेटिङ, स्काई रकेटिङ। अब हामी भन्छौँ नि अकासिदो मूल्य, अंग्रेजीमा हुन्छ a soaring price, a soaring price.
अकुत के भन्ने अंग्रेजीमा? Immeasurable। सँगसँगै दोहोर्याउनुहोला, immeasurable। I M M E A S U R A B L E, immeasurable।